बाह्य अन्यत्र मुलुकहरूको चाहिँ नि प्रभाव पनि परेको पनि हुन सक्ला। एउटा पाटो चाहिँ नि यो वैदेशिक रोजगारमा जाने र अनि मिसअन्डरस्ट्यान्डिङ हुने, माने ट्रस्टमा एउटा विश्वासकै सङ्कट हुने, त्यो कारणले पनि यो बढेको हो कि जस्तो पनि एउटा लाग्छ। अर्को चाहिँ नि इम्याच्योर लभ अफेयरमा मान्छे पर्ने, लभ अफेयरमा पर्यो, एकले अर्कालाई राम्रोसँग चाहिँ चिनेको छैन, त्यो लभ अफेयर चाहिँ नि वैवाहिक सम्बन्धमा परिणत भयो, केही समयपछि मिसअन्डरस्ट्यान्डिङ हुने र परम्परागत रूपमा पहिला हाम्रो चाहिँ नि एउटा कन्सेप्ट, इभन यो इस्टर्न रिजनकै खास गरी चाहिँ नि हामी यो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ नि husband and wife are one person in law, दुईवटा चाहिँ नि भनेको एउटै व्यक्ति हुन् भन्ने जस्तो होइन, एउटै सिक्काको दुईवटा पाटा जस्तो। र यो लोग्ने स्वास्नीको सम्बन्ध, पति पत्नीको सम्बन्ध भनेको जुग जुगसम्मको सम्बन्ध हो भन्ने त्यो कन्सेप्टबाट हामी गाइडेड थियौँ। सानातिना कुराहरू भयो भने पनि एकले अर्कालाई बरु टलरेट गरेर बस्ने, अब यो सम्बन्धै विच्छेद गर्ने लाइनमा चाहिँ नि नजाने, त्यस्तो किसिमको चाहिँ नि परम्परागत एउटा मूल्य र मान्यताबाट हामी गाइडेड हो। अब अहिले पछिल्लो समयमा आएर सानो सानो मिसअन्डरस्ट्यान्डिङ भयो भने पनि अनि सम्बन्ध विच्छेद गरिदिइहाल्ने एउटा त्यस्तो। अर्को फेरि चाहिँ नि मैले यसो हामीले यहाँ हेर्दा के देख्छौँ भनेदेखि चाहिँ नि यो अलिकति यो परिवार र त्यो विवाह गर्ने चाहिँ नि वर वधुको बिचमा मिसअन्डरस्ट्यान्डिङ छ कतिपय, खास गरी चाहिँ नि यो इन्टरकास्ट म्यारेजका सन्दर्भमा परिवारले एक्सेप्ट नगरिदिने, अब उनीहरू एफेयरमा परे गइहाले, अब त्यो केटो मान्छेले चाहिँ नि आफ्नो घर परिवारको मान्छेलाई चाहिँ त्यसरी कन्भिन्स गर्न नसक्ने, उनीहरूको दबाब र प्रभावमा परेर चाहिँ नि विच्छेद गरिदिनु पर्ने त्यो खालको परिस्थिति परेर पनि आएको हो कि जस्तो पनि देखिन्छ अर्को पाटो। र अब अरू सबैभन्दा महत्त्वपूर्ण कुरा अब यो भन्नै पर्छ मैले यहाँ, यो यहाँ आएका मध्ये म धेरै सोधिराखेको हुन्छु, कहाँ छ भन्दा कि केटा वैदेशिक रोजगारीमै छ कि केटी वैदेशिक रोजगारमा छ। केटा वैदेशिक रोजगारमा छ, केटी यहाँ छ, 2-3 वर्ष ऊ बसेर आइसकेपछि यहाँ के के बिग्रिसकेको हुन्छ, डिभोर्समै जान्छ। केटी चाहिँ नि वैदेशिक रोजगारमा गएको छ, केटा यहाँ बसेको छ, ऊ फर्केर आउँदाखेरि सम्बन्ध बिग्रिसकेको छ, त्यो भएको छ। यहाँ कस्तो पनि कतिपय देखिएको छ भनेदेखि चाहिँ दुइटै वैदेशिक रोजगारमा उहाँ छन्, दुईवटा मध्ये एउटा अलि पहिले गएको छ, अर्को पछि डिपेन्डेन्ट अथवा के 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 मिलाएर चाहिँ उहाँ गयो, 1-2 महिना उहाँ बसिसकेपछि अनि त्यसपछि चाहिँ यो आचरण व्यवहार उसको हिँडडुल बस उठमा चाहिँ शङ्का गर्यो, अल्टिमेटली चाहिँ त्यो डिभोर्सकै चाहिँ नि परिणतिमा गएर टुङ्गिएका यस्ता कुराहरू पनि छन्। अब यसले गर्दाखेरि चाहिँ नि अब यो धेरै कारणहरू छन् जस्तो लाग्छ यस्ता। अब जहाँसम्म ब्याङ्किङ कसुरको कुरा हो, पहिला अब हाम्रो कानुनले के प्रोभाइड गरेको थियो भने यो ब्याङ्किङ कसुरमै आउनुपर्छ भन्ने थिएन। चेक अनादर, व्यक्तिवादी चाहिँ फौजदारी मुद्दा भएर चाहिँ नि चेक अनादरको माध्यमबाट पनि ल्याउन पाइने थियो मुद्दा। अब यो अस्ति वैशाखतिर हो कि जेठतिर चाहिँ एउटा होइन संशोधन गरेर चेक अनादरबाट चाहिँ अब मुद्दा आउने कुरा चाहिँ नि कानुनले त्यो बन्द गरिदिएको छ बाटो। त्यो बन्द गरिदिइसकेपछि अब अनादर भएका चेकहरू जति सबै ब्याङ्किङ कसुरको थ्रुबाट आउनुपर्ने परिस्थिति बनिएको छ। त्यस उसले गर्दाखेरि चाहिँ नि यो चेक अनादरको मुद्दा यता कन्भर्ट भएको देखिएको गर्नु परेका कारणले चाहिँ त्यो ब्याङ्किङ कसुरको भल्युम चाहिँ बढेको देखियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।